46औं विश्व पर्यटन दिवसको अवसरमा रूपन्देहीमा मोटरसाइकल र्याली तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। जेनजी आन्दोलनपछि पर्यटन क्षेत्रमा सुरक्षाको विषयमा बढ्दो चिन्तालाई मध्यनजर गर्दै नेपाल सुरक्षित गन्तव्य भन्ने नारासहित होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीले कार्यक्रम आयोजना गरेको हो। संघमा आबद्ध व्यवसायीहरू नेपाल is safe destination Ankit T-shirt लगाएर मोटरसाइकलमा सहभागी भएका थिए। बुटवलबाट सुरु भई बेलहिया पुगेका व्यवसायीहरूले स्थल मार्गबाट आएका 7 जना पर्यटकलाई खादा, माला र नेपाली ढाका टोपीसहित स्वागत गरे। कार्यक्रममा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी टोकराज पाण्डे, संघका अध्यक्ष माधव कुमार खनाल लगायतले अस्ट्रेलियन पर्यटक बारालाई खादा, माला र मायाको चिनोसहित स्वागत गर्नुभएको थियो।
सरेपछि अर्को खालको पीडा भयो।
यसैगरी पर्यटन दिवसको अवसरमा रूपन्देहीका सम्पूर्ण टोलहरूमा असोज 11 गतेदेखि 17 गतेसम्म लजिङ र फुडिङमा 15% छुट दिने निर्णय भएको संघका अध्यक्ष खनालले जानकारी दिनुभयो। यसैबीच बुटवल स्थित संघको कार्यालयमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा संघका पर्यटन उपाध्यक्ष रोमकान्त पाण्डेले रूपन्देही टुर प्याकेज सार्वजनिक गर्नुभयो। कार्यक्रममा बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खिलराज पाण्डेले विषम परिस्थितिमा पनि होटल व्यवसायीहरूबाट भएको काम प्रशंसनीय रहेको बताउनुभयो। स्थानीय सरकार सधैँ साथमा रहने प्रतिबद्धता जनाउँदै उहाँले पर्यटन क्षेत्रमा परेको ग्रहण चिर्न यस्ता पहलहरू महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो।
पानी सरेपछि अर्को खालको पीडा भयो र अहिलेको घटनाले फेरि थप व्यवसायमाथि अर्को मर्का थपिएको छ। त्यसकारणले जति बेला पनि मुलुकमा घटना घटिरहन्छ त्यति बेला सबभन्दा बढी होटल व्यवसाय र पर्यटन व्यवसाय मर्कामा परेको कुरा तपाईँ हामी सबैले बुझेका छौँ। तथापि यस्तो कठिन अवस्थामा पनि खरानीबाट उठेर पनि राष्ट्रका लागि केही गर्छौँ, व्यवसायका लागि केही गर्छौँ, पर्यटन क्षेत्रमा सुधार ल्याउँछौँ भनेर तपाईँले जुन खालको एउटा हौसला राखेर भारत र नेपालको बोर्डर बेलैया नाकामा गएर तपाईँले एउटा यात्रा शुभारम्भ गरेर बुटवलमा यो कार्यक्रम राख्नुभएको छ र तपाईँहरूको जुन उत्साह छ, तपाईँहरूको जुन विश्वास छ, यसले पक्कै पनि व्यवसाय क्षेत्रमा अब के गर्ने होला, टिकिन्छ कि टिकिँदैन, कसरी व्यवसाय सञ्चालन गर्ने होला भन्ने अवस्थामा तपाईँले जुन प्याकेजको कार्यक्रम घोषणा गरेर एउटा आशालाग्दो अभियान सुरु गर्नुभएको छ, यसका लागि बुटवल उपमहानगरपालिका पनि कहाँ के गर्नुपर्छ, मैले यो प्याकेज घोषणा हुनुभन्दा अगाडि पहिलेको कार्यक्रममा पनि बोलेको थिएँ। बुटवल उपमहानगरपालिका सहभागी हुनुपर्ने कुराहरूमा तपाईँहरूको साथमा रहनेछ। व्यवसायको हौसलाका लागि पुरानो बटौलीमा बटौली महोत्सव गर्ने कुरा, होटल तथा रेस्टुरेन्ट व्यवसायीले फुड फेस्टिभल सञ्चालन गर्ने कुरा र यो टुर प्याकेजको सञ्चालनको कुरा, तीनवटै कुरामा चाहिँ बुटवल उपमहानगरपालिका तपाईँहरूको साथमा रहने र व्यवसायीलाई हौसला दिने कुरामा निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाउँदै बडा दशैंको अवसरमा तपाईँलाई शुभकामना व्यक्त गर्दै।
कार्यक्रममा बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीका वरिष्ठ उपाध्यक्ष विमल भट्टराई, रूपन्देही उद्योग संघका उपाध्यक्ष हरि खत्री, संघका सल्लाहकार बलराम भट्टराई, वरिष्ठ उपाध्यक्ष अर्जुन थापा, कोषाध्यक्ष अर्जुन पोखरेल, सचिव तुलसीराम पराजुली लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो।